स्वागत छ म्याम हजुरलाई।
धन्यवाद। म नमस्कार, म महिला तथा बालबालिका तथा समाज कल्याण शाखा प्रमुख, कमलामाई नगरपालिका। म यस आबोमा महिला तथा बालबालिका शाखाबाट भएका चाहिँ कार्यक्रम हाम्रो चारवटा सेक्टरभित्र रहेर काम गर्छौँ। जस्तै महिला सशक्तिकरणको भयो, अनि बाल अधिकार तथा सम्वर्धन, अनि त्यसै गरी अपाङ्गता भएको व्यक्तिहरूको लागि सशक्तिकरण र अधिकार सम्बन्धी र ज्येष्ठ नागरिक र अरू समन्वयको क्षेत्रमा रहेर हामी काम गर्छौँ। त्यसमा चाहिँ अब महिला सशक्तिकरणको पाटोमा लैङ्गिक हिंसा मूल प्रभावीकरण अन्तर्गत हामी महिला पुरुष लैङ्गिक हिंसा निवारणमा चाहिँ महिला पुरुषको सहभागिता प्रवर्धनको लागि सबै हैन समुदायमा रहेका उत्कृष्ट नमुना जोडी श्रीमान श्रीमतीहरूको लागि चाहिँ ल्याएर उहाँहरूको कार्य विभाजन गरेर बिहानदेखि बेलुकाको त्योहारदेखि लिएर महिला पुरुषको भूमिकाको विषयमा पनि हामीले हरेक वर्षहरू गराएको हुन्छौँ। अनि अन्तर्राष्ट्रिय दिवसहरू आउँछन् र अन्तर्राष्ट्रिय महिला दिवस, लैङ्गिक हिंसा विरुद्धका सोह्र दिने अभियानहरूमा पनि हामी गरिरहेका हुन्छौँ। अनि नेपाल सरकारले चाहिँ अवलम्बन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजहरूको विषयमा भएका प्रगतिको समीक्षा र त्यसलाई कार्यान्वयनको चरणमा पनि गर्छौँ। अनि विशेष गरी अब अहिलेको सन्दर्भमा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरण परीक्षण भनेर चाहिँ हाम्रो कार्यक्रममा 101वटा सूचक राखेर नेपाल सरकारले तयार गरेको निर्देशिका अनुरूप त्यसको परीक्षण पनि नगरपालिकाबाट हुन्छ। त्यस्तै गरी अब लैङ्गिक उत्तरदायी बजेटको चाहिँ पहिला हाम्रो सूत्रमा प्रविष्टि गर्ने, कार्यान्वयन गर्ने र त्यसको प्रतिवेदन के कस्तो छ भनेर चाहिँ महिला सम्बन्धी गरिन्छ भने, त्यस्तै गरी बालबालिकाहरूको लागि चाहिँ अहिले नेपाल सरकारले 2087 सालभित्र चाहिँ बालमैत्री अभियान मार्फत स्थानीय बालमैत्री शासन कार्यान्वयन र नेपालभरि बालमैत्री घोषणा गर्ने चाहिँ कार्यक्रम रहेको छ। त्यसमा पनि यो नगरपालिका लागि परेको छ। एउटा वडा चाहिँ घोषणा पनि भइसक्यो, अरू 6वटा वडा चाहिँ घोषणाको तयारीको चरणमा छन् भने अरू बाँकी रहेकाले चाहिँ थोरै काम गरिरहेछ। र यो बिचमा हाम्रो बाल क्लब दर्तादेखि लिएर बाल क्लब सञ्जालहरूको बैठक, उहाँहरूको चाहिँ कार्यक्रम योजना छनौटहरूमा सहभागिताका कुराहरूलाई पनि जोड दिन्छौँ भने अब अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण र हक अधिकारको लागि पनि यस शाखाले काम गर्छ हैन। त्यस गर्दाखेरि प्रत्येक महिनाको 25 गते चाहिँ नियमित मासिक बैठक एवं हाम्रो अपाङ्गता परिचय पत्र वितरण कार्यक्रम हुन्छ। त्यसै गरी हामी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समाजमा उच्च सम्मानका साथ सबैले हेरुन् भन्ने दृष्टिकोणले उत्कृष्ट स्याहारकर्ताहरूलाई पनि यस वर्ष हामी 56 जनालाई चाहिँ सम्मान गरेका छौँ। रु 7000 नगद सहित हामीले दोसल्ला वडा र उहाँहरूलाई प्रत्येक वडाबाट 4-4 जनालाई सम्मान गरेका छौँ। अब त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ स्याहार कर्ताहरूसँग चाहिँ कसरी स्याहार गर्ने भनेर डाक्टरहरूसँग लगेर हामी त्यो स्याहारकर्ताको पनि गर्छौँ भने त्यस्तै छ अर्को क्षेत्र छ हाम्रो ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रमहरू हामी सञ्चालन गरिरहेको हुन्छौँ। त्यसको लागि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरू छन् हाम्रो यहाँ 3-4वटा चाहिँ क्रियाशील छन्। हाम्रो 14वटा वडामा ज्येष्ठ नागरिक सेवा केन्द्रको लागि बजेटिङ अनि केही साथ सपोर्ट हुन्छ भने 3-4वटा चाहिँ सक्रिय रूपमा कार्यक्रम पनि गर्नुहुन्छ। उहाँहरूलाई हामी अनुगमन गर्ने, स्थलगत निरीक्षण गर्ने अनि न्यानो टोपीहरू वितरण अनि लौरो छडीहरू कार्यालयको तर्फबाट सकेसम्मको उपलब्ध हामीले गराएका छौँ। अनि ज्येष्ठ नागरिकहरूको लागि अल्जाइमर्स रोग र हेरचाह सम्बन्धी चाहिँ हामी विशेषज्ञ डाक्टरबाट त्यो पनि ज्येष्ठ नागरिकको सेवाको लागि दिएका हुन्छौँ। अब अर्को छ समन्वयतर्फ। समन्वयतर्फ चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ लैङ्गिकता, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गताको क्षेत्रमा काम गरिरहेका र यस नगरपालिकामा चाहिँ सेवा क्षेत्र बनाउन चाहने सङ्घ संस्थाहरूको समन्वयमा सञ्चालित विभिन्न कार्यक्रम पनि हामीले उहाँहरूको उद्देश्य अनुरूपका हामीले यस नगरपालिकामा हामीलाई सहज हुने अथवा कार्यालयले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गर्ने सन्दर्भमा ती काम पनि गरेका हुन्छौँ। अनि विभिन्न दिवसहरू हामीले मनाउँछौँ, जस्तो कि महिला अधिकार दिवस, महिला लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान, ज्येष्ठ नागरिकको पनि दिवसहरू 2-3वटा दिवस छ, अनि अपाङ्गता दिवसहरू मनाउँछौँ भने।
अब समग्रतामा लैङ्गिक हिंसा निवारणको लागि पनि हामीले काम गरेका हुन्छौँ। त्यसमा चाहिँ OCMC अनि हाम्रो सेफ होम पनि हामीले सञ्चालन गरेका छौँ भने अनि आपतकालीन बाल उद्धार कोषको पनि हाम्रो कार्यालयमा व्यवस्था छ। तत्काल त्यस्तो पऱ्यो भने आपत परेका बालबालिकाहरूको चाहिँ उद्धार पनि गर्छौँ हामीले, उहाँहरूको सिफारिस समन्वय बालगृह पठाउनेसम्म गर्छौँ भने अब अरू लैङ्गिक हिंसामा परेकालाई पनि लैङ्गिक हिंसा निवारण कोष पनि छ हाम्रो नगरपालिकामा, त्यो कोषबाट पनि उहाँलाई साथ र समाजमा पुनर्स्थापनाको लागि हामी काम गरिरहेको हुन्छौँ।
म्याम, हजुरले अघि अपाङ्गता भएको व्यक्तिहरूलाई हामी संरक्षण गर्छौँ अनि परिचय भयो। अपाङ्गता भएको व्यक्ति चाहिँ कसरी पहिचान गर्नुहुन्छ अनि कस्तो कस्तो खालको परिचय पत्र चाहिँ वितरण गर्नुहुन्छ? अहिलेसम्म कतिजनाले चाहिँ परिचय पत्र लिनु पनि भएको छ?
अपाङ्गताको पहिचान चाहिँ हाम्रो वडा कार्यालयको सिफारिस र व्यक्ति स्वयं आफैले चाहिँ अपाङ्गता भएका र अपाङ्गता प्रमाणित हुने कागजातहरू जस्तो कि उपचारको क्रममा उपचार अब नलाग्ने, अब त्यसलाई चाहिँ त्यतिकै अवस्थामा जानुपर्ने, कोही जन्मजात अपाङ्गता, कोही पछि रोग वा दीर्घ रोगको कारणले हुने अपाङ्गता, दुर्घटनाबाट हुने होइन, विभिन्न किसिमबाट चाहिँ अपाङ्गता हुने गर्छन् मान्छेहरू। र त्यस सन्दर्भलाई वडा कार्यालयको सिफारिस अनि नागरिकता अनि डाक्टर के अरे विशेषज्ञ डाक्टरको सिफारिसको आधारमा हामी अपाङ्गता पहिचान गरेर चाहिँ कार्ड वितरण गर्छौँ। त्यो चाहिँ 4 प्रकारको कार्डहरू हुन्छ। हाम्रो कार्यालयबाट अहिलेसम्म 940वटा कार्ड चाहिँ जारी भएको छ। यसमा चाहिँ क वर्ग, ख वर्ग र ग वर्ग, घ वर्ग गरी 4 प्रकारका, रातो, निलो, पहेँलो र सेतो गरी 4 प्रकारका कार्डहरू चाहिँ हामी जारी गरेका हुन्छौँ। र क र ख वर्गको लागि चाहिँ नेपाल सरकारले चाहिँ क वर्गको लागि 3-4 हजार, ख वर्गको अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ 2128 रुपियाँ चाहिँ मासिक चाहिँ सरकारले रकम उपलब्ध गराउँदै आएको छ। अरू दुईटा वर्गको लागि चाहिँ दुईवटा वर्गको लागि हामी अपाङ्गता भएको व्यक्तिहरूले सिप अथवा व्यवसाय लिन चाहनुभयो भने उहाँहरूलाई चाहिँ सिप तथा व्यवसाय दिन्छौँ अनि सहायक सामग्रीहरू वितरण गर्छौँ हामी सबै प्रकारका अपाङ्गलाई अब उहाँहरूको मागको आधारमा। अनि उहाँहरू दुईजनालाई चाहिँ हामी त्यही सिप विकासको कामहरू चाहिँ गर्छौँ, तर भत्ताको चाहिँ छुट्टै व्यवस्था छैन।
अन्य कस्ता कस्ता हिंसा सहेका, हिंसा भयो भनेर चाहिँ आउँछन् यो शाखामा? विशेष गरी
अब विशेष गरी लैङ्गिक हिंसाको केसमा पुरुषहरूको चाहिँ अलिक कम आउँछ निवेदनहरू होइन, अनि महिलाहरू आउनुहुन्छ।
महिलाहरूको चाहिँ ज्यादा।
पुरुषहरू पनि अहिले यदा कदा औपचारिक निवेदन लिएर नआए तापनि उहाँहरूले हामीलाई हिंसा भयो भन्ने कुराहरू कतै कतै फ्लोरहरूमा चाहिँ हामी भनेको सुनेको छौँ, तर निवेदनै दर्ता भएको चाहिँ छैन। महिलाहरूको चाहिँ घरेलु हिंसा विशेष गरी श्रीमानले नै कुटपिट गरेको, अभद्र व्यवहार गरेको, अनि छिमेकी अनि अन्य जस्तो आर्थिक हिंसाहरू, आर्थिक लेनदेन कारोबारहरूको कुराहरूलाई लिएर हुन्छ भने अनि अहिले सामाजिक सञ्जालको दुरुपयोग अथवा सदुपयोग भनौँ न, सामाजिक सञ्जालले गर्दा पनि मान्छेहरू जोडिने अनि बिचमा चाहिँ हिंसा भयो भनेर चाहिँ निवेदनहरू दर्ता गराउने र बिचैमा आफू पनि हिँडिदिने अनि अरू परिवारमा गइसकेपछि अनि पछिल्लो चरणमा आएर हिंसा को केसहरू पनि अहिले धेरै प्रकृतिहरू चाहिँ चेन्ज भएको भइछ। त्यस्तो खालको चाहिँ आउँछ यहाँ। महिलाले त निवेदन हाल्नुहुन्छ, परेको पनि छ। अनि विशेष गरी के छ भने यो एउटा सदरमुकाम हो, यहाँ चाहिँ हामी त्यति धेरै लैङ्गिक हिंसाका केसका घटनाहरू चाहिँ हामी दर्ता गर्दैनौँ। हामीसँग न्यायिक समिति छ, न्यायिक समितिले चाहिँ 66वटा त्यो कार्यक्षेत्र दिएको छ ल, तर लैङ्गिक हिंसा चाहिँ हाम्रो त्यो न्यायिक समितिको कार्यक्षेत्रमा पर्दैन। सिधै महिला तथा बालबालिका शाखा अथवा म यो कमलामाई नगरपालिकाको लैङ्गिक फोकल पर्सन पनि मै नै हो। अनि त्यसको कोअर्डिनेसन गरेर हाम्रो चाहिँ सिधै एकद्वार सङ्कट प्रणाली भन्ने हजुरहरूलाई थाहा छँदैछ, OCMC हामी सिफारिस गर्छौँ। अनि प्रकृति हेरेर जिल्ला प्रहरी कार्यालय नजिकै भएको हुनाले हामी त्यति उहाँहरूलाई चाहिँ यहाँबाट हामीले समन्वय र सहकार्य गरिदिएर उहाँहरूलाई हामी डाइरेक्ट सेवामा पठाउँछौँ। लैङ्गिकता भनेको चाहिँ महिला मात्रै नभएर पुरुष पनि हो। हामी फ्लोरहरूमा अन्य कार्यक्रमहरूमा पनि धेरै यसको वकालत गरिरहेको हुन्छौँ। यो लैङ्गिकता भनेको चाहिँ खालि महिलासँग मात्रै जोडिएका कुराहरू लिएर आउनुहुन्छ अथवा लैङ्गिकता भनेपछि महिलाहरूसँगै महिलासँग जानु भन्ने छ, तर हामी पुरुषको पनि हेर्छौँ र हाम्रो हेर्ने चाहिँ हामीले नै हो पुरुषको पनि। तर अहिले चाहिँ दर्ता मात्रै नभएको हो, पुरुष हिंसा पनि हामीले नै हेर्ने हो।
निवेदन दर्ता भएर आएपछि चाहिँ बल्ल हजुरहरूले हेर्नुहुन्छ
निवेदन दर्ता भएर आउनु पर्यो। निवेदन दर्तै नभए पनि उहाँले चाहिँ हामीसँग चाहिँ कसरी खुल्नु त पर्यो नि, घटना भएको अथवा हिंसा भएको भनेर उहाँले हामीलाई जसले भन्न चाहनुहुन्छ उहाँले गोप्य रूपमा पनि भन्न सक्नुहुन्छ। उहाँलाई अब हामीले दिएको सल्लाह सुझावले उहाँलाई त्यतिकै निराकरण हुन पनि सक्छ, तर उहाँहरूले चाहनुभयो भने गोप्य रूपमा आउनुहुन्छ, सल्लाह सुझावको लागि चाहिँ आउनुहुन्छ, केस दर्ता गर्नुहुन्न, मैले यस्तो भयो भने के न्याय पाउँछु, मैले कहाँ जाँदा ठिक होला भनेर सल्लाह सुझावको लागि आउनुहुन्छ, यहाँ आउनुहुन्छ। तर उहाँले चाहिँ आउँदाखेरि प्रायः जस्तो पुरुषहरूले चाहिँ मैलाई परेको घटना भनेर चाहिँ भन्नुभएको छैन, मेरो साथीको अथवा मेरो छिमेकीको यस्तो भइरहेछ, त्यस्तो गर्दाखेरि के होला भनेर सल्लाह लिन चाहिँ आउनुहुन्छ। तर त्यो अनुसार चाहिँ हामीले बताइदिन्छौँ कानुनी व्यवस्था अनुरूपको।
बुझ्नको लागि। यो शाखाले चाहिँ बालबालिकाहरूको लागि पनि गर्नुहुन्छ। अहिलेसम्म कति बालबालिकाको लागि चाहिँ गरिसक्नु भएको छ
हामीले बालबालिकाको 3-4वटा यसमा आउँछ। एउटा बाल सहभागिताको कुरामा बाल क्लब दर्ता गर्ने, हाम्रो यहाँ 25वटा बाल क्लब दर्ता छ। अनि बाल त्यस्तै गरी 14 वटामा वडा स्तरीय बाल सञ्जाल छ र नगरपालिका स्तरीय बाल सञ्जाल एकदम क्रियाशील छ। त्यसको चाहिँ कार्य अवधि 2 वर्षको हुन्छ र बाल क्लबको चाहिँ 1 वर्षको हुन्छ। प्रत्येक बालबालिका चाहिँ एकदम चाहिँ तीव्र विकासको उमेर हुन्छ, उहाँहरूको चाहिँ उमेर पनि छिटो पार हुने हुनाले छोटो अवधि छ। प्रत्येक वर्ष होइन, 2 वर्षमा चाहिँ बाल क्लब चाहिँ नवीकरण गर्नुपर्ने व्यवस्था पनि छ। त्यो एउटा बाल क्लब भइहाल्यो। अनि त्यसै गरी बालबालिकाको लागि अरू सचेतना कार्यक्रमहरू पनि हामी गरिरहेका हुन्छौँ, जस्तो कि किशोर किशोरीहरूको लागि सकारात्मक सोचहरू सम्बन्धी काम गर्छौँ। अनि उहाँहरूलाई योजना छनौटहरू, उहाँ बालबालिकाको लागि के योजनाहरू आउँछ भनेर योजना छनौट भेला पनि बाल भेला गराउँछौँ हामीले। अनि त्यसै गरी अनि सडक बालबालिका त यो नगरपालिकामा अहिलेसम्म फेला परेको छैन, तैपनि बाल उद्धारको लागि यसपालि पनि हाम्रो नगरपालिकाले 2,50,000 चाहिँ विशेष आवश्यकता भएका बालबालिकाहरूलाई चाहिँ हामीले नगदै रु 5,000 दरले 50 जना बालबालिकालाई चाहिँ विभिन्न वडाको सिफारिस र त्यहाँको सरजीवन मुजुल्का सहित पेस गरेपछि 50 जनाले चाहिँ त्यसरी पनि हामीले सपोर्ट गरेका छौँ। अनि प्रदेश सरकारले चाहिँ बाबुआमा विहीन दुवैजना नभएको, आमा र बाबुकै मृत्यु भएकोलाई चाहिँ मासिक 2,000 चाहिँ भत्ता चाहिँ उपलब्ध गराउँछ। त्यस्तो भत्ता लिने चाहिँ यहाँ 9 जना बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा दिन्छौँ। अनि एउटा यसपालि दर्ता भएको अथवा हामीले उद्धार गरेको केस चाहिँ बिचमा इलाका प्रहरी कार्यालय विमानबाट चाहिँ 2 जना बालक चाहिँ फेला परेर हामीले हेल्पलाइन मार्फत 21098 हजुरहरूलाई थाहा छैन बाल हेल्पलाइन, त्योसँग कोअर्डिनेसन गरेर हामीले बालगृहहरूमा पठाएका छौँ। अनि गत वर्षको के कुरा हेर्दाखेरि चाहिँ अब 14 वर्ष पुगेको बालिकाले चाहिँ एउटा उहाँको चाहिँ बच्चाको हामीले उद्धार गरेछौँ। उहाँले 14 वर्ष भइसकेपछि बच्चाले राख्न नसक्ने अवस्था भयो, उहाँको यौन दुर्व्यवहारबाट बच्चा जन्म्यो। उहाँको त्यो घटना घटाउनेको उहाँ चाहिँ जेलमा जानुभयो। अनि बच्चाले लिन नचाहे, ऊ पनि बच्चै भयो, 14 वर्षको भइसकेपछि चाहिँ हामीले चाहिँ बालगृहमा पठाएको छौँ। बालगृहमा चाहिँ नेपाल सरकारले बाल कल्याण अधिकारी यो कामको लागि बाल कल्याण अधिकारी पनि मलाई नै तोकेको हुनाले हामी चाहिँ त्यस्तो खालको केस र कतैबाट यहाँ पारिवारिक संरक्षण र संस्थागत संरक्षण नपाउने अवस्था भइसकेपछि नेपाल सरकारले को निगरानीमा रहेको अथवा प्रत्यक्ष संलग्न रहेको बालगृहमा चाहिँ हामी जीप पठाउने काम गर्छौँ। एकजना बालिकाको चाहिँ बच्चा चाहिँ हामीले त्यसरी सिफारिस गरेका छौँ बालगृहमा। अहिले यसै पालि हो।
अनि लैङ्गिक हिंसाको पनि अघि मैले भन्न बिर्सेछु। लैङ्गिक हिंसाको केसमा चाहिँ यसैपालि एउटा चाहिँ केस हामीले उद्धार गरेका थियौँ। यहीँ हाम्रो 5 नम्बर वडा कार्यालयको बोजे भन्ने स्कुलमा उहाँ विगत 20-25 दिनदेखि चाहिँ त्यो अलपत्र अवस्थामा बसेको लैङ्गिक हिंसा पीडितै हुनुहुँदो रहेछ। पछि पछि खुल्न आयो। अनि मानसिक स्वास्थ्य पनि नभएको हुनाले हामीले कोसिस नेपालमा लगेर नगरपालिकाले नै 30,000 चाहिँ त्यसको लागि खर्च उपलब्ध गराएर उहाँको घर परिवारमै हामीले पुनर्स्थापना गरेका छौँ। उहाँको श्रीमान पनि हुनुहुँदो रहेछ, दोस्रो बिहा गरेर छुट्टै बस्नु हुँदो रहेछ पहिला। अनि 5 नम्बरको वडा अध्यक्ष, उपमेयर सबैजनाको रोहबरमा हामीले उता लगेर फेरि ल्याएर पुनर्स्थापना पनि गऱ्यौँ यसपालिको एउटा केस चाहिँ।
महिला बालबालिकाको प्रोग्रामहरू गरिरहँदाखेरि फिल्डमै गएर पनि गर्नुहुन्छ होइन हजुरले?
फिल्डमा हामी जान्छौँ, प्रायः सबै फिल्डमा हुन्छ। अनि सबैलाई चाहिँ एकमुष्ट त्यसको प्रभाव अथवा त्यसको प्रभावकारिताको विषयमा भन्नु पर्यो होइन। सबैलाई एकैचोटि थोरै बजेटमा गर्नु पर्यो भने हामी पालिका स्तरमा गर्छौँ र अलिकति हामीसँग स्रोत साधन छ अनि प्रत्यक्ष चाहिँ स्थानीय स्तरमै गएर गर्नुपर्ने छ भने हामी वडा मार्फत समुदाय स्तरसम्म पुगेर हामी प्रायः काम गर्छौँ। सबै त्यही हिसाबले काम गरे हुन्छ। हामीलाई निर्देशन पनि त्यही अनुसारको दिएको हुन्छ। तपाईँहरूले सकेसम्म चाहिँ स्थानीय स्तरमै गएर काम गर्नुहोला भनेर भन्नुहुन्छ। त्यही अनुसार हामी वडा कार्यालय मार्फत हाम्रो स्थानीय एकदम जिरो लेभल के अरे जिरो पोइन्टबाट काम गर्ने भन्दा वडाबाट हुन्छ त्यो र त्यहीँ गएर हामी गर्छौँ।
त्यसरी फिल्डमा गएर काम गर्दै गर्दाखेरि हिंसा त अब धेरै खालका हुन्छन्, कस्तो हिंसा भएका चाहिँ धेरै भेटिन्छन् फिल्डमा?
लैङ्गिक प्राय मैले अघि पनि भने हजुरहरूलाई, लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गमा आधारित भइहाल्छ। त्यसमा चाहिँ विशेष गरी घरेलु हिंसा नै बढी देखिएको छ। अनि महिला भएकै कारण, पुरुष भएकै कारणले त त्यति धेरै हिंसा हुँदैन होइन। अनि यो आर्थिक रूपमा अनि हाम्रो आर्थिक कारोबार नमिलेर अनि त्यहाँबाट घरेलु सम्बन्ध होइन, श्रीमानकै पितृसत्तात्मक सोच, सासू बुहारी होइन, अनि त्यहाँबाट त्यसै गरी देउरानी जेठानी पनि झगडा महिला महिलामा पनि पर्दैन भन्ने होइन, पर्छ। त्यसै गरी श्रीमान श्रीमतीको त भइहाल्यो, त्यो पनि झगडा हुन्छ। अनि अलिकति आर्थिक विपन्नताको कारणले गर्दाखेरि अब जोसँग गरिबी छ त्यसको घर परिवारमा चाहिँ अझै धेरै चाहिँ हामी घरेलु हिंसा भएको चाहिँ देखेको पाएको छौँ हामीले।
कसरी चाहिँ समाधान गर्नुहुन्छ त त्यस्तो भेटिरहँदाखेरि? त्यहीँ सम्झाउनुहुन्छ कि उनीहरू चाहिँ जिल्लासम्म पनि आइपुग्नुहुन्छ?
हामीले पहिलो चरणमा वडा कार्यालय हामीले सम्झाइ आउने अथवा वडा कार्यालय मार्फत उहाँहरूलाई के को आवश्यकता हो, झगडाको कारण पत्ता लगाउने पहिलो कुरो। अनि मिलेसम्म समुदाय स्तरमै उहाँहरूलाई एकपटकको लागि मिल्ने, उहाँहरूको चित्त बुझ्दैन, त्यसबाट पनि उहाँलाई चाहिँ आफ्नो मनमा चाहिँ शान्ति आउँदैन भने उहाँलाई न्यायको लागि अथवा उहाँले अझै मलाई न्याय महसुस भएन भने हामी इलाका प्रहरी कार्यालय हुँदै वडा कार्यालय मार्फत हामी जिल्लासम्म ल्याउँछौँ। ओसिएमसी मार्फत हामी यहाँ सेफ होममा राखेर छलफल गराएर अनि त्यसपछि पनि भएन भने हामी केन्द्रीय स्तरसम्म उहाँहरूको अन्याय नै हो भने त्यही अनुसारको हामी लान्छौँ। अब कोही केस चाहिँ अब मेन चाहिँ यो मनसँग रिलेसन हुन्छ, चित्त बुझेपछि फेरि छिटै नै उहाँहरूको मेलमिलाप हुन्छ। मेलमिलाप नहुन्जेलसम्म अथवा पुनर्स्थापना नहुन्जेल कतिपयलाई त घरमा झै झगडा भएपछि घरमा बस्ने वातावरण हुँदैन, त्यो वातावरण नभएकोलाई चाहिँ हामी सेफ होममा ल्याएर राख्छौँ। त्यसपछि उहाँहरूको वातावरण मिलेपछि वडाका जनप्रतिनिधिज्यूहरूको अनि स्थानीय चाहिँ समाजसेवी होइन, बाल मनोविज्ञहरू हो त्यस्तो राखेर हामी पुनर्स्थापना पनि गराउँछौँ। उहाँहरूलाई लगेर सिप विकास तालिम दिने अनि पुनर्स्थापना गराउने। अनि त्यस्तो प्रायः जस्तो पुनर्स्थापना गराइसकेपछि चाहिँ उहाँहरू मिलेरै बस्नु भएको छ। दोहोऱ्याएर त्यस्तो धेरै घटना भएको पनि छैन, कमै छ, एउटा दुईवटा केस दोहोरिनु भनेर छुट्टै हो, तर त्यसबाट घटना कमी आएको छ। अनि कतिपयले चाहिँ अब हाम्रो काम भनेको चाहिँ जहिले पनि सफ्टवेयरमा हुन्छ होइन, सबैले बुझेर यो चाहिँ घटना भएको पछि अथवा कुनै पनि कार्यक्रम गरिसकेपछि अलि लामो समयपछि यसको रिजल्ट आउने भएको हुनाले यस्ता कामहरूमा चाहिँ हामीले हिजोको घटनाको अवस्था के थियो अथवा हिजोको महिलाको स्ट्याटस के थियो, आज कसरी परिवर्तन हुँदैछ भनेर तुलनात्मक अध्ययन गर्नु चाहिँ धेरै आवश्यक देखिन्छ। मैले देखेको चाहिँ त्यही हो। अब हाम्रो अनुभवले पनि त्यही बताउँछ।
र म्याम, अन्तिममा एउटा प्रश्न, आउने आर्थिक वर्षको लागि चाहिँ योजनाहरू के के छन्, कस्ता कस्ता कार्यक्रमहरू बनाउनु भएको छ?
अब आउने योजना पनि विगत जस्तै हाम्रो महिला सशक्तिकरणका, बालबालिकाका, ज्येष्ठ नागरिक, अपाङ्गता हाम्रो सुनै सामाजिक विकास शाखा अन्तर्गत अब हामी यो महिला बालबालिका तथा समाज कल्याण उपशाखा हो हामीले हेर्ने क्षेत्र चाहिँ। अनि त्यसमा चाहिँ जहिले पनि अघि नै मैले जोडिसकेँ, यो वर्ष भएको जस्तै महिला सशक्तिकरण, लैङ्गिक हिंसाका केसहरू निवारणका लागि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर नै भनेर तयारी गरेका छौँ। त्यसै गरी बाल अधिकारको सम्वर्धन र प्रवर्धनको लागि पनि बालमैत्री अभियान छ, त्यसलाई जोड्नको लागि पनि कामहरू कार्यक्रम गर्ने राखेका छौँ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको अब राज्यले गर्नुपर्ने संरक्षण, त्यसको लागि ऐन नियम जारी गरेको छ, त्यही कार्यान्वयनको क्रममा चाहिँ संरक्षण र सशक्तिकरणका लागि कार्यक्रमहरू राखेको छ। त्यस्तै गरी ज्येष्ठ नागरिक हक अधिकारको व्यवस्थाको बारेमा अभिमुखीकरण र ज्येष्ठ नागरिकहरूको चाहिँ पुस्तान्तरण भनौँ न, हिजो उहाँहरूले सिकेका असल अनुभवहरूको चाहिँ पुस्ता हस्तान्तरण गर्ने हामीले त्यो लक्ष्य राखेर पनि काम गरेका छौँ। र अर्को थप भनेको यस पालिकामा आउने विभिन्न सरकारका ग्याप हुन्छ नि, हाम्रो सरकारसँग त्यति धेरै बजेट छैन कि जुन कि जनताले जति अपेक्षा गरे अनुसारको मागको पुरा गर्न सकोस् अथवा ल्याएका कुराहरू सम्बोधन गर्न सकोस्, ती रहेका ग्याप फुलफिल गर्नका लागि हामी विभिन्न दात्री निकायहरूसँग पनि सहकार्य र सहजीकरण समन्वय गरेर हामी काम गरिरहेका हुन्छौँ। अब यो वर्ष पनि सकेसम्म हामी लैङ्गिक हिंसा, बालबालिकाको हिंसा, ज्येष्ठ नागरिक अपाङ्ग हिंसा र त्यो भयरहित वातावरणमा उहाँहरूको सबै सामाजिक, आर्थिक, राजनैतिक सबै अवस्थामा चाहिँ तुलनात्मक सुधार भनौँ न, एकैचोटि सुधार गरेर फड्को मार्न सक्ने त अब अहिलेको विकासको चरण भनेकै बिस्तारै बिस्तारै फड्को मार्दै जान्छ। यहाँहरूलाई पनि त्यो हामी सबैले महसुस गरेको कुरा हो र राज्यले टेवा पुर्याउने काम चाहिँ निरन्तर लागिरहन्छ र हामीलाई पनि कार्यालयले निर्दिष्ट गरे अनुरूपका कार्यक्रमहरू सञ्चालन र कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो। र अब नीति निर्माणकर्ताबाट जस्तो नियम कानुनहरूको कार्यान्वयनको जिम्मेवारी आउँछ, हामी त्यसलाई चाहिँ निरन्तर लागिरहन्छौँ। र यस्तै गरी विभिन्न तह र तब्काबाट दिएका सल्लाह सुझाव हैन र अनुभवहरूलाई चाहिँ हामी त्यसलाई सकारात्मक पृष्ठपोषण ग्रहण गर्दै कार्यक्रमलाई चाहिँ परिमार्जन हैन, त्यसलाई उपलब्धिलाई संस्थागत गर्दै हामी हरेक कामहरू चाहिँ अगाडि बढाउँदै लैजान्छौँ। र हामी नयाँ जुन अहिले हामीले चाहिरहेका छौँ, नयाँ नेपाल, समृद्ध नेपाल हैन, सुखी नेपाली, त्यही उद्देश्यलाई पुरा गर्नको लागि तोकिएका कामहरू हामी एकदमै छिटो, छरितो र सहज ढङ्गबाट हुने खालको सेवा चाहिँ प्रदान गर्ने हाम्रो निरन्तर लक्ष्य त्यही नै हो।